Hello dear students, welcome. आजको यस भिडियोमा मैले कक्षा 12 को कम्पलसरी अङ्ग्रेजीको एउटा सर्ट स्टोरीको बारेमा चर्चा गर्न गइरहेको छु र यो स्टोरीको शीर्षक रहेको छ अ रेस्पेक्टेबल वुमन। यो लिटरेचर सेक्सनको दोस्रो कथा रहेको छ अ रेस्पेक्टेबल वुमन। यसका लेखक केट चोपिन हुन्। उनी फेमस अमेरिकन उपन्यासकार र सर्ट स्टोरी राइटर हुन्। उनी महिला लेखिका हुन्। उनको जन्म 1851मा भएको थियो भने उनको मृत्यु 1904मा भएको थियो। र यस कथामा विशेष गरेर तीनवटा पात्रहरू रहेका छन्, मिसेस बरोदा, गस्टन र गोबर्नेल। मिसेस बरोदा गेस्टनको श्रीमती हुन्छन् र गेस्टन उसको एउटा सुगर प्लान्टेसन हुन्छ र ऊ मिसेस बरोदाको श्रीमान हुन्छन्। त्यस्तै गरेर उनको साथी गोबर्नेल उनको कलेज फ्रेन्ड हुन्छ, ऊ अहिले पत्रकार रहेको हुन्छ। र यस कथामा एउटा महिलाको भूमिका, एउटा महिलाले पालना गर्नुपर्ने नियमहरू र महिलाले आफ्नो आन्तरिक द्वन्द्व, उनको मनभित्र रहेको आन्तरिक द्वन्द्वहरूलाई कसरी आफ्नो पक्षमा लिन सकिन्छ, लिन सक्छन् भन्ने दृश्य यसमा देखाइएको छ। र यस कथा अ रेस्पेक्टेबल वुमन भन्ने कथामा रेस्पेक्टेबल वुमनको दर्जाको रूपमा मिसेस बरोदा रहेकी छन्। र यस कथा अनुसार मिसेस बरोदा र उनको श्रीमान ग्यास्टनले उनीहरूले आफ्नो विन्टर सिजनमा धेरै मेहनत गरेर काम गरेका हुन्छन् र बिस्तारै समर सिजनमा उनीहरूले सँगसँगै बसेर घुम्न जाने, कतै डुल्ने योजना बनाएका हुन्छन्। तर समर सिजनमा उनीहरूको घरमा एउटा गेस्टनको साथी गोबर्नल आउँदैछ भन्ने जानकारी गेस्टनले आफ्नो श्रीमती मिसेस बरोदालाई गराउँछन्। मिसेस बरोदालाई त्यो कुरा अलि मन पर्दैन, किनभने उनले सोचेकी थिइन् फ्री समयमा उनीहरू कतै डुल्न जान सक्थे र उनीहरू केही समय रेस्ट गर्न सक्थे भन्ने उनको योजना रहेको थियो मिसेस बरोदा। तर गेस्टनको साथी गोबर्नल आउने भनिसकेपछि मिसेस बरोदा अलिकति दुखी जस्तो रहेकी थिइन् र मिसेस बरोदाले गेस्टनको साथी गोबर्नललाई उनले एउटा फरक सामान्य मान्छेको रूपमा उनले लिएकी थिइन्। उनले सोचे एउटा केही इमेज बनाएकी थिइन् कि ऊ अग्लो होला, ऊ स्लिम होला, उसले चस्मा लाउला अनि उसले खल्टीमा हात लाग्ला र सायद ऊ राम्रो छैन होला भन्ने उनले केही इमेज बनाएकी थिइन् गवर्नरको बारेमा। जब गवर्नर गेस्टनको साथी घरमा आउँछन्, आइसकेपछि उनले जुन इमेज बनाएकी थिइन् त्योभन्दा बेग्लै शैलीको गवर्नरलाई उनले पाउँछिन्। गवर्नर उनको श्रीमान गेस्टनको कलेज फ्रेन्ड रहेको थियो र उसले अहिले जर्नलिस्ट रहेको थियो। र उनले घर आइसकेपछि देखिन् कि गवर्नर न त अग्लो थियो न त होचो थियो, ऊ एकदमै राम्रो एट्र्याक्टिभ रहेको थियो र उसले न त I glass लगाउँथ्यो न त उनले आफ्नो खल्टीमा नै हात लाग्थ्यो र ऊ एकदमै राम्रो र एट्र्याक्टिभ रहेको थियो, जसले गर्दा मिसेस बरोदाले उनलाई भित्रभित्र मन पराउन थालिन् गोबर्नेललाई। तर गोबर्नेल गेस्टनसँग राम्रोसँग बोल्ने गर्थे भने मिसेस बरोदासँग उनी त्यति बोल्थेनन्, जसले गर्दा मिसेस बरोदाले उनीप्रति धेरै राम्रो सकारात्मक भावना राखेकी थिइन्। जब उनले उनलाई देखिन्, जब मिसेस बरोदाले गोबर्नललाई देखिन्, सुरुमा उनले उनीप्रति सकारात्मक भावना रहेको थियो। तर गोबर्नल गेस्टनसँग मात्र धेरै समय बिताउँथ्यो, ऊ मिसेस बरोदासँग त्यति बोल्थेन, जसले गर्दा मिसेस बरोदाले उनको भित्री मनमा गोबर्नलप्रति निकै माया देखिएको थियो। तर गोबर्नरले उनीप्रति त्यति वास्ता गरेनन्, त्यति एटेन्सन गरेनन्, जसले गर्दा मिसेस बरोदा उनीप्रति बिस्तारै उनीप्रति चाहिँ टाढिन सुरु गरिन्, उनीप्रति रिसाए जस्तो भाव देखाउन सुरु गरिन् र उनले आफ्नो श्रीमान मिसेस बरोदाले आफ्नो श्रीमान गेस्टनलाई गोबर्नल कहिले जान्छन् भनेर गेस्टनसँग सोध्छिन्। गेस्टनले अझै एक हप्ता उनी बस्छन् भन्ने जानकारी गराउँछन् र आफ्नो श्रीमती मिसेस बरोदाको त्यो कुरा सुने र उनी अलि अनसोसेबल भएको मिसेस बरोदाले गेस्टनलाई भनिन् कि गौबर्नेल अलि अनसोसिएबल रहेको, उनले राम्रोसँग खुलेर नबोल्ने स्वभावको रहेको भन्ने कुरा गेस्टनलाई गर्छिन्। अनि गेस्टनले गौबर्नेल निकै राम्रो व्यक्ति रहेको, ऊ एकदम मिजासिलो रहेको, सायद ऊ कामको व्यस्तताले गर्दा आजभोलि त्यस्तो भएको हुनसक्छ, तर ऊ एकदमै ठिक रहेको छ भनेर उनले बुझ्छिन्, भन्छन् आफ्नो श्रीमतीलाई। तर यता मिसेस बरोदा भने उनलाई गौबर्नेल पटक्कै मन परेन र उनले मिसेस बरोदाले गेस्टनलाई चाहिँ यदि उनी यहीँ रहे चाहिँ उनी आफ्नो सिटी अन्टको घरमा जाने भन्ने कुरा गेस्टनसँग मिसेस बरोदाले भन्छन्। र उनी केही समय घरबाट बाहिर गएर घरमा चाहिँ गेस्टन र गभर्नरलाई छोड्छन् र उनी एकपल्ट घरभन्दा साँझमा उनी घरभन्दा बाहिरको पार्कमा बसिरहेकी थिइन् र गभर्नर परबाट उसले चुरोटको खिल्ली बाहिर निकाल्दै ऊ आइरहेको थियो। जब उसले मिसेस बरोदालाई देख्यो, आफ्नो चुरोट त्यो क्लिप चाहिँ उसले आफ्नो खल्टीमा राख्यो अनि मिसेस बरोदा नजिकै आएर गेस्टनले उनलाई एउटा स्कार्फ दिएका छन् भनेर उसले एउटा स्कार्फ चाहिँ मिसेस बरोदालाई दियो र मिसेस बरोदाको नजिकै बस्यो गभर्नर। जब गभर्नर उनको नजिकै बसेको थियो, मिसेस बरोदा उनको समीपमा बस्दा उनलाई निकै अप्ठ्यारो भएको थियो र उनी निकै नजिक हुन थालिसकेकी थिइन् र उनी एकदमै अधैर्य, उनीमा एक किसिमको चञ्चलता आएको थियो र त्यति बेला उनले चाहेको भए उनी उनको धेरै नजिक जान सक्थिन्, तर उनी आफै झल्यास झस्किन् कि उनी म्यारिड वुमेन हुन् र उनी आफ्नो समाजमा उनको भूमिका र यदि उनले गलत काम गरेको अवस्थामा समाजले उनीप्रति देखाउने नराम्रो भावना हुन्छ भन्ने उनले झलस्स सम्झिन् अनि उनी त्यहाँबाट जुरुक्क उठिन् र उनले आफूलाई एउटा म्यारिड वुमन, म एउटा रेस्पेक्टेबल वुमन हुँ, म एउटा सम्मानित महिला हो, मैले गल्ती गर्नु हुँदैन भन्ने भावना उनको मनभित्र आउँछ। उनले यो सबै कुराहरू मनभित्र खेलाइरहेकी थिइन् र उनी त्यहाँबाट उठेर आफ्नो घरतिर जान्छन्, भित्र जान्छन् र त्यसको भोलिपल्ट बिहान उनी चाहिँ आफ्नो सिटी अन्टको घरमा जान्छन् र उनले आफ्नो श्रीमानलाई चाहिँ जति बेलासम्म गभर्नर त्यो घरबाट जाँदैनन् त्यति बेलासम्म उनी फर्केर आउँदैनन् भन्ने जानकारी गराउँछन्। अनि जब गभर्नर त्यहाँबाट गइसकेपछि उनी फिर्ती घरमा आउँछन्, फिर्ती सवारी हुन्छन्, घरमा आउँछन् र यसरी केही समयपछि फेरि गेस्टनले अर्को समरमा चाहिँ गभर्नर आउँदैछन् भन्ने कुरा, गभर्नर आउने भन्ने कुरा उनले गर्छन्। जब गेस्टनले मिसेस बरोदालाई आफ्नो फ्रेन्ड गभर्नरले फेरि आउने भन्ने कुरा गरिसकेपछि मिसेस बरोदा यसमा निकै सकारात्मक देखिन्छन्, उनले हुन्छ भन्ने अनुमति दिन्छन्। त्यो देखेर गेस्टन निकै अचम्भित हुन्छन्, उनी दङ्ग पर्छन्, सरप्राइज हुन्छन्, किनभने उनले त्योभन्दा अगाडि गभर्नरलाई देख्न रुचाएकी थिएनन्, उनीप्रति रिसाएकी थिइन्, तर एकाएक उनमा आएको परिवर्तन देखेर गेस्टन अचम्मित पर्छन्। मिसेस बरोदा आफ्नो श्रीमान नजिक आउँछन् र उनलाई चाहिँ माया गर्छिन् अनि त्यसपछि यो कथा यहाँनिर सकिन्छ। यसरी यस कथाले अ रेस्पेक्टेबल वुमनको प्रतिनिधित्वको रूपमा मिसेस बरोदालाई उभ्याएको छ र एउटा उनको रोलले के देखाउँछ भने महिलाहरूले कुनै पनि नराम्रो क्रियाकलाप गर्नुभन्दा अगाडि सोच्न जरुरी छ। जसरी मिसेस बरोदाले आफूलाई एउटा रेस्पेक्टेबल वुमेनको रूपमा उभ्याइन् र उनले कुनै गलत क्रियाकलापहरू हुन दिइनन्, जसले गर्दा यस कथाको शीर्षकसँग उनको भूमिका जोडिएको छ, मिसेस बरोदाको भूमिका अ रेस्पेक्टेबल वुमन। यसको कथा यति नै रहेको छ। अब हामी यससँग सम्बन्धित रहेको समरी अनि प्रश्नको उत्तरहरू, क्वेसन आन्सर हामी छलफल गर्नेछौँ। Watch the video till the end. Well, as I told earlier about this Respect a Woman, this is an interesting story. It was written by Kate Chopin, famous American novelist and short story writer. Especially in this story, there are three characters: Mrs. Baroda, Gouvernail, and Gaston. Mrs. Baroda, that is protagonist of the story and wife of Gaston Baroda. And then Gouvernail, journalist or college friend of Mrs. Baroda's husband there, and Gaston Baroda, that is Mr. Baroda's husband there. Then especially this story shows an internal conflict. Here, Mrs. Baroda's mind, it is structured around the character of Mrs. Baroda and her inner conflict.
Yes, she finds herself attracted to her husband's friend. The conflict follows the pattern of classical fiction and moves from exposition to rising action and then to climax and resolution there. Here, according to the story, Mrs. Baroda finds Gouvernail staying with them in sugar plantation. She is dissatisfied that they have been doing a lot of fun. She has hoped to take rest, but she is also upset because her husband's friend Gouvernail is planning to stay a week or two at their plantation. She has never met Gouvernail despite the fact that she is aware that Gouvernail and her husband were friends in college and that is, he is now in successful journalist. So when he comes there, then she made some images about him, and that is wearing glasses and slim tall. So when Gouvernail came there, she found very different. He is neither tall nor small there, and he is very good, attractive there. Then she is attracting towards him, but Gouvernail, he did not show much interest towards her. He did not pay much more attention towards Baroda. So that makes her very upset, and she left the house until he went away from there. So that is the summary. That is a respectable woman. Then the questions here: why was Mrs. Baroda unhappy with the information about Gouvernail's visit to their farm? Here, Mrs. Baroda was unhappy because her husband friend Gouvernail was intending to spend a week or two at their plantation, as she had planned a period of time for rest and relaxation, which she had talked to her husband Gaston Baroda after they had been busy all winter there. Then question number B, you can follow the answer there given here. Then that is B is, how was Gouvernail's different from Mrs. Baroda expectation there? And question number C, how does Mrs. Baroda compare Gouvernail's with her husband there? For this answer, you can follow that. Then why and how did Mrs. Baroda try to change Gouvernail's solitary habits there? For this answer, follow this the answer given there. How does Gaston disagree with his wife on Gouvernail's character? For this answer, to go through the answer there. Why is Gaston surprised with his wife's expression towards the end of the story? That is, Gaston is surprised with his wife's expression towards the end of the story because she is proposed by herself to have Gouvernail visit them again before year ended, which he has not ever expected from her side. Then reference to the context for this question, what is the cause of conflict in Mrs. Baroda's mind? What role does Mrs. Baroda, being a respectable woman, play in the story? For this answer, you can follow here. Then discuss the character of Gouvernail and contrast with Gaston there. Gouvernail looks very unsociable, whereas Gaston is very sociable there. Then question number C, why does Mrs. Baroda not disclose her feelings towards Gouvernail to her husband? For this answer, you can follow there. Then the last, that is, how do you analyze the Mrs. Baroda attitude towards Gouvernail? For this answer, you can follow this answer given here. This answer here. So that is all about this story, A Respectable Woman. I hope student will get the concept. If you have any confusion regarding this story, you can comment on this video so that I can put a reply on it. Don't forget to like, share and subscribe this. That always make me motivate to make video, such kind of video in the days to come. Now, I hope to meet you all in the next interesting video. Till then, goodbye, take care, have a good time.